यो चाहिँ यो कुन टी अरे आन्टी?
Black tea.
यो चाहिँ ब्ल्याक टी है हाम्रो।
स्पाइसी।
Special spicy. अनि अर्को पनि तल छ, अब यो बोकेर जानुपर्ने हुन्छ। सो गाइस यहाँ हामीसँग छ है, चिया पनि रेडी हुँदैछ टक्क पारामा। गाइस यहाँ हाम्रो पूजामा चाहिँ टक्क पारामा सबै। गाइस मैले कार्टुन नि लाँदैछु होइन, अब रोटी मात्रै लानु बाँकी छ। अनि त
आफ्नो घरमा काम भएकोले जतिखेर
लु डुले ल, यो चाहिँ म खान्छु क्या। Hey guys, what's up everyone? Welcome back to my blog. It's your boy Kishore Basnet from the Ran. तपाईँ सबजना सन्चै हुन्छ होला फ्यामिली, म पनि एकदमै फिट एन्ड छु। थोरै भ्यू हेर्न सक्नुहुन्छ। आमामामा, हाम्रो घरदेखि देखिने भ्यू है यो चाहिँ टक्क पारामा। सो म पनि फिट एन्ड फाइन छु। सो आज चाहिँ म माथि आएको छु होइन, यो खुल्लै छोडिदिउँ। यो चाहिँ हामीले नयाँ बनाएको गाइस होइन, यो चाहिँ फ्लोर 1 2 3 4, 4 तला माथिको फ्लोर हो यो चाहिँ होइन। यस भ्यू चाहिँ यस्तो देखिन्छ, जस यस्तो लागेको छ कि अहिले चाहिँ भर्खर नयाँ नयाँ। सो तपाईँ सबजनालाई धेरैभन्दा धेरै धन्यवाद। 1K views बनाइदिनु भएकोमा योभन्दा अगाडिको भिडियोमा म धेरै खुसी छु, किनकि 1K views भनेको मेरो लागि धेरैभन्दा धेरै ठुलो भ्युज हो। यतिको समयमा होइन, अब यो भिडियो हालेको त्यति धेरै नै भएको छैन नि त, मैले नयाँ च्यानल हो नि त। अनि धेरैभन्दा धेरै धन्यवाद होइन। घाम चाहिँ लागिरहेछ होइन, कस्तो जाडो पनि भइरहेछ क्या गाइज। सो गाइज अहिले चाहिँ म यहाँ फुल टिप्न आइरहेको छु। यहाँ मम्मीले मलाई फुल टिप्न जा जा भन्नुभयो, अनि टक्क पारामा ल तिमी नै तिमी छौ, तिमी छौ, सबै फुल यही मात्र भयो। अब यही मात्र त धेरै टिप्नु भएन भनेर मैले यहाँ तल पनि आँखा लाएँ होइन, अब यो पनि टिप्नुपर्ने हुन्छ। फुल नै टिपियो होइन, अब जानुपर्ने हुन्छ। आजको त दिनै अल्छी छ भने यार। गाइस अहिले म मेरो बाइक निकाल्न जाँदैछु, बाइक मतलब यो है त। सो आज चाहिँ हाम्रो घरमा पूजा रहेछ क्या, मतलब के अरे त्यो भजन रहेछ, मलाई पनि थाहा थिएन नि त, त्यही भएर अहिले 20वटा रोटी लिन जाँदैछु। सो गाइस मैले चाहिँ मेरो बाइक निकालिसकेँ, this is my bike हेर्न सक्छ है। अब चाहिँ हामी रोटी लिन जानुपर्ने हुन्छ होइन। जे होस् तपाईँहरू सबजनालाई धन्यवाद भन्न चाहन्छु है, यति धेरै माया र साथ सपोर्टको लागि। जे होस् हिजोको भिडियोमा चाहिँ राम्रै भ्युज आयो भनौँ न होइन, त्यही भएको कारणले गर्दा चाहिँ मलाई ओभर खुसी भइरहेको छु क्या। हिजोको भन्दा पनि जुन मैले योभन्दा अगाडि हालेको थिएँ नि भिडियो हो, मैले त्यो 4 दिनमा नै मैले भिडियो हाल्न सक्थेँ, तर मैले 1K भ्युजको वेट गरिरहेको थिएँ क्या। 1K views आएपछि मात्र म भिडियो बनाउँछु भनेर सोच गरिरहेको थिएँ। प्लस मेरो कोचिङहरूले गर्दा पनि मैले भ्लगहरू बनाउनु पाएको थिइनँ 4 दिन चाहिँ, 5 दिन साँच्ची। त्यही भएको कारणले गर्दा चाहिँ हिजो अस्ति भ्लग नआएको है। अनि 1K views पनि कटेछ, धेरै धेरै धन्यवाद। यो भिडियोमा पनि त्यस्तै भ्युज आओस् है, सबजनाले माया गरिदिनु होला र सेयर सब्सक्राइबहरू पनि गरिदिनु होला, लाइक त अभियसली गर्ने हाल्नुहुन्छ होला है। त्यही भएर चाहिँ हामी रोटी लिन जाँदैछौँ। सो यो चाहिँ यही झोलामा है रोटी लिन जानुपर्ने, यस्तो झोला छ। यो चाहिँ मैले अस्ति पहिले नै यो अनलाइनमा अर्डर गरेको थिएँ, हुडी है, हुडी अनलाइनमा अर्डर गर्दा चाहिँ यो झोला दिनुभएको थियो। यो झोला मैले राखिरहेको थिएँ र राख्दा राख्दै त्यहीँबाट झोलै भेटेन, अनि यही झोला लिएर जानु पऱ्यो भनेर सोचेको है। मैले चाहिँ अब रोटी लिने ठाउँ चाहिँ यहाँ माथि हो क्या, त्यहीँ जाँदैछु मैले चाहिँ। हामी है खाजासाजा पनि खानुपर्छ है। होलसेलमा जानु अनि झोला ल्याउनु, कार्टुन कार्टुनमै लानुपर्ने।
कार्टुन एउटा कार्टुन मागेर ल्याऊ, कार्टुनमै हालेर लैजाऊ न त झोलामा लाएर।
ल्या त्यो झोला राखिराख्नु ल, ल त।
तिम्रो हो मम्मी हो?
अँ मेरो मम्मी हो,
आउँदा तिमी आइरहन्छ को, म त थाहै थिएन।
मै हो नि। कसरी माग्नु आन्टी अब त?
कसरी एउटा रोटी हाल्ने कार्टुन दिनु अरे, माथि रोटी पकाउने मान्छेहरूले पठाउनु भएको भन।
ल त्यसो भन्छु ल,
भ्लग बनाउँदै हिँड्नु होइन।
भ्लगर हो नि त आन्टी म। गाइस मैले कार्टुन नि लाँदैछु होइन, अब रोटी मात्रै लानु बाँकी छ। आज आन्टीकोमा मै रोटी खाँदैछु। रोटी 20वटै लाने अनि एउटा खाइदिएँ है मम्मी, एउटा अब मम्मीलाई पनि सुनाउनु पऱ्यो नि त होइन आन्टी। अब 20वटा लाने होइन, अनि यहाँ चाहिँ एउटा खाइदिइहालेको, अझै एउटा लानुपर्ने हुन्छ। यो एउटा खाइदिइहालेको यहाँ कस्तो हुन्छ भनेर।
रोटी मलाई
मम्मीले देखाउनु भएको राम्रो छ छैन।
ओभर खान मन लागिरहेछ रोटी होइन, धुलै उडिरहेछ। अब यस्तो त कसरी खानु, तातो न तातो। यतिले पुग्छ आन्टी? यतिले पुग्छ? तपाईँलाई मम्मीले अलिक पैसा दिनुभएको हो?
200 रुपियाँ दिनु।
अझै 200 रुपियाँ दिनु बाँकी होइन? गाइस म घर नै आइसकेँ होइन, जुत्ता चप्पल भजनमा आउनु भएको होइन। अहिले त चिनी पनि लिएर आइछु होइन, हेर्न सक्नुहुन्छ। अब जानुपर्ने हुन्छ। ल हाम्रो चाहिँ यहाँ हुँदैछ होइन टक्क पारामा। आज त मम्मीले मलाई थोरै दुःख दिनुभयो। ल गाइस यहाँ हाम्रो पूजामा चाहिँ टक्क पारामा सबै है टिक्क टिक्क भइरहेछ है। सो गाइस यहाँ हामीसँग छ है चिया पनि रेडी हुँदैछ टक्क पारामा। यो चाहिँ यो कुन टी अरे आन्टी?
Black tea.
यो चाहिँ ब्ल्याक टी है हाम्रो Special spicy.
स्पाइसी।
अनि अर्को पनि तल छ, अब यो बोकेर जानुपर्ने हुन्छ। अनि त
आफ्नो घरमा काम भएको बेलामा जतिखेर लु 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 हिँड्नु भन्दा।
लुको लुको डुले।
लु यो त माथि रोटी छ।
ल यो चाहिँ म खान्छु गाइस, माथि रोटी त खानु होइन। म गाइस होइन एकछिन बाहिर खेल्छु भनेर गएको थिएँ होइन, यहाँ पूजा हुँदै थियो। एकछिनमा आउँछु है म, मलाई त आउनु पर्दैन त नआला गरेर हगाल्नु अनि आइदिएको। सो जे होस् सबैजनाले मजाले खाइराख्नु भएको छ है, जे होस् रमाइलो भयो टक्क पारामा है त। Guys thank you for 1K views है तपाईँहरूलाई। सो आज आजको भ्लग यहीँसम्म भन्न चाहन्छु गाइस।
यो देखिँदैन भनेर फ्ल्यास बालेको तैँले।
आजको भ्लग यहीँसम्म भन्न चाहन्छु। तिमी पनि देखिँदैन हौ फ्ल्यास नबाल्यो भनेपछि काले नकाल्छ कि दोस्त, अनि हामीलाई भन्छ क्या होइन, देखाउनु तिमीलाई फ्ल्यास लाइट बाल्दा पनि देखिँदैन तिमीलाई।
म त देखिन्छु। हो, आँखा खाएर दोष नगर।
सो जे होस् होइन,
अन्त म तेरै तल छु, तँलाई यस्तो सपोर्ट पनि दिन्न।
जे होस् गाइस होइन, आजको भ्लग यहीँसम्म भन्न चाहन्छु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। जे ल बाई। अब आउने भ्लगहरू राम्रो आउँछ गाइस। यो भ्लग चाहिँ अलि हल्लिएछ है, त्यही हो गाइस, सरी, त्यही हो। अब आउने भ्लग आउँछ, किन भन्दाखेरि मेरो एक्जाम छ नि त, एक्जाम अब आउन लागिरहेछ, त्यही भएर चाहिँ मैले आजै चाहिँ दुई तिनवटै भ्लग बनाइसकेँ, त्यही भएर चाहिँ आजको भ्लग त्यस्तो राम्ररी एडिट गरेको छुइनँ। त्यही हो गाइस, पिस आउट, माया गरिदिनु होला है त सबैजनाले।